The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and namaste to The Fab Show अन्त किन हेर्नेमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको स्याटरडे स्पेसल लिएर हामीहरू आइसकेका छौँ। यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा लाइभ बिहानमा, अथवा यदि यहाँले बिहानको लाइभ प्रसारण छुट्याउनु भयो भने पनि युट्युब र हिमालय टिभी प्रिमियममा हामीलाई इभिनिङमा क्याच गर्न सक्नुहुनेछ। So Saturday special is always filled with new guest, new energy and new conversations. So of course we have guest coming up, but before that, let's begin a short conversation with my co-host. Samir sir, good morning.
एकदमै Good morning, good morning Sumana.
Yeah.
के छ सुरु एउटा कुरा छ कि म त्यसलाई सुरु गरिहाल्यो। बाई the way हामी टिकटकमा पनि छौँ है, कहिले कहिले हुन्छ कहिले कहिले हुँदैन, तर धेरै जसो हुन्छ टिकटकमा लाइभमा पनि छौँ हामीहरू।
Yes. Yeah.
हिजो हामीले कुरा पनि गऱ्यौँ बिहान, हामीले जल्दो बल्दोमा चाहिँ यो सुकुम्बासीको बारेमा मैले भन्ठाने थिएँ एकदम बुलडोजरै आएर ढ्याङडुङ हुन्छ भनेको, त्यस्तो भएको छैन।
हजुर। हजुर।
हुन त डेडलाइन भोलिसम्म पनि छ, तर बालेन शाह प्रधानमन्त्री बालेनले के लेख्नु भएको थियो आफ्नो स्ट्याटसमा, हामी तपाईँलाई बुलडोजरबाट घचर्ने होइन कि तपाईँ नै सोच्नुहोस्, हरेक वर्ष फ्लडिङ हुन्छ, बाढी आउँछ, तपाईँहरूकै घर बस्तीमा छिर्छ, तपाईँहरूलाई गाह्रो हुन्छ, रोग लाग्छ, त्यस कारण पनि तपाईँ नै सोचिदिनुहोस् भनेर कति राम्रो स्ट्याटस लेख्नुभयो।
हो। हो। हो।
त्यो धेरैले मानेको देखिन्छ। हिजो राति मैले बुझाउनुसार ट्रकका ट्रक मान्छेहरूले सामान आफ्नो राखेर उहाँहरू सर्दै हुनुहुन्छ।
हो। हजुर।
Such a good way to start. कुनै फोर्स भन्दा पनि राम्रोसँग मिलाएर गएको राम्रो हो।
Of course.
अब कोही कोहीलाई फोर्स गर्नु पर्ला। What do think?
हजुर हजुर।
तिमीलाई कस्तो लाग्यो?
अफकोर्स, र अस्थायी बसोबासको व्यवस्था पनि छ भन्ने कुरा उहाँले मेन्सन गर्नुभएपछि चाहिँ I think अब होइन उहाँहरूलाई यो फोर्सफुली इभ्याकुएट गर्ने भन्दा पनि एउटा उचित व्यवस्थापन फर सम टाइम त छ भन्ने कुरा पनि हामीले बुझ्यौँ र I think hopefully permanently पनि यो कुराको व्यवस्थापन यही सरकारले गर्छ भनेर उहाँले टुङ्ग्याउनु भएको छ स्टेटसमा होइन, त्यो कुरामा पनि हामी आशावादी चाहिँ छौँ।
छ हो हो हजुर हजुर। होइन, हामीले यो अहिले सरकारको धेरै कुरा हामी खालि प्रशंसा मात्रै गर्न खोजे होइन नि, हामी त पछि कुनै कुरा मन पऱ्यो हामी बोल्छौँ भने, हामी सोबाट बोल्छौँ भने त्यो त हाम्रो छँदैछ।
हजुर हजुर,
तर राम्रो कुरा चाहिँ जहिले राम्रो भन्न सक्नुपर्छ। हामी लाइफमा चाहिँ नि राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ, यसमा कुरा चपाउनु पर्दैन र हामी गर्दैन, चपाउँदैन चपाउँदैन। हामी त्यो सोमा जे छ हामी त्यही भन्छौँ। र एनिवे यो नयाँ सरकारले यो पहलको लागि पनि धन्यवाद र हामी हेर्दै जान्छौँ के हुन्छ भनेर, होइन र?
अवश्य पनि।
अब सुन, आज हामी धेरै कुरा छ, तिमीले भनिहाल्यौ। आज हामीसँग गेस्टहरू आउँदै हुनुहुन्छ। अब गेस्ट पनि आज एकदम नयाँ सिनेमासँग जोडिनु भएको डाइरेक्टर र एक्टर हुनुहुन्छ भने अब गुरु एकदम रेडी हुनुहुन्छ सुरेश चन्द्र रिजालज्यू। उहाँले आज यसो राशिफलहरू भन्नुहुन्छ, के रहेछ त उहाँको, हामी उहाँलाई निमन्त्रणा गर्छौँ। गुरु लिएर जानुहोस् अगाडि।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन तपाईको राशिमा ग्रहहरूले कस्तो खाले दृष्टि पार्दैछन् भन्ने जानकारी तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आजको दिनलाई हेर्ने हो भने आज शनिबारको दिन, त्यस्तै गरी बारको हिसाबले पनि आजको दिन सामान्य नै मान्न सकिएको छ। महत्त्वपूर्ण कामहरू गर्नको लागि शनिबार धेरै कर्महरू गर्नको लागि वर्जित गरिएको कारणले गर्दाखेरि पनि शनिबार सामान्य बारको रूपमा देखा परेको छ। र त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने वैशाख शुक्ल पक्षको नवमी तिथिलाई शुभ तिथिको रूपमा पनि शास्त्रमा व्याख्या गरिएको छ, तिथि शुभ मानिएको छ। र आज विशेष गरी आज घरमा कसैको बच्चा जन्मिँदैछ, नयाँ बच्चाको आगमन भएको छ र यदि तपाईँको घरमा पनि नयाँ बच्चाको आगमन भएको छ भने आज अश्लेषा नक्षत्र परेको छ। त्यस कारणले गर्दाखेरि नयाँ बच्चाको आगमन अथवा नयाँ बच्चालाई घरमा ल्याउनको लागि भने आज त्यति शुभ दिन परेको छैन। अब शुभ दिन परेको छैन भन्दैमा पनि त्यसलाई नकारात्मक हिसाबले हेर्नु हुँदैन। र यस्तो अवस्था परेको बेलामा चाहिँ शास्त्रीय नियमअनुसार वैदिक विधि अनुसारले चाहिँ त्यसको शान्ति गर्नुपर्ने, ग्रह शान्ति गर्नुपर्नेदेखि लिएर अश्लेषाको दोष शान्ति गर्ने कुराहरू छन्। अश्लेषाको योगमा चाहिँ राक्षसगण पर्ने हो र राक्षसगणको कारणले गर्दाखेरि धेरै चिजहरू बिगार्न सक्ने कुराहरू पनि व्याख्या गरिएको छ। यसको बारेमा समय रहेसम्म चाहिँ म जानकारी गराउँछु नै। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आज चन्द्रमा कर्कट राशिमा रहँदै गर्दाखेरि कस्तो खाले प्रभाव पर्नेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि।
मेष राशि उनीहरूको लागि भने सूर्य ग्रहको उपस्थिति मेष राशिमा नै रहने भएको कारणले गर्दाखेरि सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने सुरुवाती समयमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म स्वास्थ्यलाई तपाईँले विशेष ध्यान पुर्याउनु पर्नेछ। आज शनिबारको दिन शनिको साढे सातीको योग परेको छ मेष राशिलाई। शनिको उपासना गरेर, शनिको आराधना गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने हिम्मत र पराक्रममा वृद्धि भएर जाने देखिएको छ भने शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि तपाईँले आज गरेका योजना, आज गरेका तपाईँका निर्णयहरू सफल भएर जाने देखिएको कारणले गर्दाखेरि पनि शिक्षाका हिसाबले आज वृष राशिको लागि शुभ मानेको छ। कुनै पनि त्यस्तो खाले नकारात्मक ग्रहजन्य दोष परेका छैनन्। आफूले गर्नुपर्ने कर्म आफूले नै मेहनत गरेर अगाडि बढ्नुभयो भने हिम्मत र पराक्रम गरे बापत भाग्यको साथ तपाईँलाई आज दिनभरि नै मिल्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि हिम्मत गरेर काम गर्नुभयो भने वृष राशिको लागि दिन शुभ रहनेछ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि तपाईँले बोलेको बोलीको विपरीत अर्थ लाग्ने योग आज दिनभरि नै देखा परेको छ। विशेष सावधानी अपनाउनु पर्नेछ बोल्दाखेरि र आफ्ना विचारहरू राख्दै गर्दाखेरि पनि तपाईँ आज धेरै नबोल्नुभयो भने नै राम्रो रहनेछ। किनभने आज त्यति धेरै देवगुरु बृहस्पतिको उपस्थिति शुभ भावमा परेको छैन, चन्द्रमाको योग पनि त्यति शुभ भावमा पर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि आत्तिने, हतार गर्ने र हतार गरेर गरेका निर्णयहरूबाट पनि केही तपाईँको लागि हानि नोक्सानीहरू बेहोर्नु पर्ने देखिएको छ। यसैबाट तपाईले खर्च तपाईको उच्च हुनेछ। यी खर्चलाई नियन्त्रण गर्नको लागि पनि तपाईले यी नियमहरूलाई पालना गर्नुपर्नेछ। आज शनिबारको दिन परेको छ, शनिदेवको आराधना गर्नुहोस्। सकेसम्म घर परिवारमै रहेर आजको दिनलाई तपाईले आफ्नो योजनाहरू अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्नुभयो भने दिन शुभ रहनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने आजको दिन महत्त्वपूर्ण पनि छ र सँगसँगै शुभ पनि मानिएको छ। किनभने चन्द्रमा आज कर्कट राशिमा नै परेको कारणले गर्दाखेरि लामो समयदेखि तपाईँको सम्बन्ध बिग्रिरहेको छ र लामो समयदेखि बिग्रिएको सम्बन्धलाई तपाईँले सुधार गर्ने र गरिदिने सोचमा हुनुहुन्छ भने पनि आज तपाईँ सफल हुनुहुनेछ भने यात्राको योग जुरेको छ। अकस्मात यात्रा गर्नुपर्नेछ र यात्रा गर्दाखेरि तपाईँको लागि यात्रा सफल रहने र फलदायी रहने देखिएको छ भने आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग आज दिनभरि नै प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कर्कट राशिको लागि शुभ मानिएको हो। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। केतु ग्रहको उपस्थिति सिंह राशिमा नै परेको कारणले गर्दाखेरि पनि विघ्न बाधाहरू पर्ने, ग्रहण लाग्ने, आफूले गर्न खोजेका कामहरू छेक्किने, ओझेलमा पर्ने र आफूले योजना गरेका कामहरू अरूले अगाडि बढाउँदाखेरि आफू ओझेलमा परेको जस्तो अनुभूति हुने सोच आज मनमा आउन सक्छन्, जसको कारणले गर्दाखेरि पनि कामहरू बिग्रिन सक्छन्। सिंह राशि शनिको अडैयाको दशा पनि चलेको छ। शनिदेवको आराधना गर्नुहोस्। शनिदेवको आराधना गर्नुभयो भने छलकपटहरूबाट तपाईँ जोगिन सक्नुहुनेछ। अनावश्यक यात्राहरूबाट तपाईँ जोगिनुभयो भने पनि चोटपटकबाट तपाईँ बच्नुहुनेछ। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने आज तपाईँ व्यापार बिजनेसमा लाग्नु भएको छ। व्यापार बिजनेस यदि तपाईँले गरिरहनु भएको छ भने ती र त्यस्ता खाले व्यापार बिजनेसबाट तपाईँको लागि फाइदा पुग्नेछ। आफूले गर्न खोजेको कामलाई निरन्तरता दिनुहोस् र अरूलाई भनेर अरूलाई हल्ला गरेर कुनै पनि कामहरू नगर्नुहोस्। अब्जसहरू आउन सक्छन् र सकेसम्म अरूको काम आज नगर्नुहोस्, आफ्नै काममा लाग्नुहोस्। पूर्ण रूपमा भाग्यको साथ आज मिल्ने देखिएको छ। अर्को रहेको छ तुला राशि।
तुला राशि हुनेहरूको लागि पनि आज सुख सुविधामा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ घरमै बस्नुभयो, घरमा आएका व्यक्तिहरूलाई तपाईँले सेवा सत्कार गर्नुभयो भने पनि तपाईँको लागि शुभ रहनेछ। महत्त्वपूर्ण योजनाहरू सहजै अगाडि बढ्ने देखिएको छ भने नयाँ कामलाई थालनी गर्दाखेरि ध्यान पुर्याउनु पर्नेछ। नयाँ कामको लागि भने आज त्यति शुभ मानिएको छैन तुला राशिको लागि र अन्य काम गर्नको लागि र गरिरहेको कामहरूलाई निरन्तरता दिनको लागि पनि दिन शुभ मानिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने आजको दिन भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। चन्द्रमाको उपस्थिति र त्यस्तै गरी मङ्गल ग्रहको योग पनि भाग्यमा परेको कारणले गर्दाखेरि पनि आजको दिन वृश्चिक राशिको लागि शुभ रहनेछ। महत्त्वपूर्ण योजनाहरू छन्, महत्त्वपूर्ण कामहरू छन् र आफूले गर्न लागेका कामहरू रोकेका छन् भने पनि आज ती कामहरूलाई तपाईँले केही मेहनत गरेर निरन्तरता दिन खोज्नुभयो भने कार्य सफलताका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। यात्रा गर्दाखेरि ध्यान दिनुहोस्, यात्रामा त्यति उपयुक्त र सहज यात्रा हुन सक्ने देखिएको छैन। अरू भने काम गर्नको लागि दिन आज वृश्चिक राशिको लागि शुभ मानेको छ। शनिदेवको आराधना गर्नुहोस्, पक्कै पनि शुभ रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने आज हड्डीको कारणले गर्दाखेरि समस्याहरू देखा पर्न सक्ने, त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। हिँड्दाखेरि, यात्रा गर्दाखेरि पनि तपाईँको हड्डीहरूमा समस्या आउन सक्ने, हड्डी टुट्न सक्ने जस्ता नकारात्मक योगहरू पनि परेका छन्। विशेष ध्यान दिएर आजको दिनलाई अगाडि बढाउनु पर्नेछ। इष्टदेवको आराधना गरौँ। सकेसम्म लामो यात्राहरू गर्ने सोचहरूबाट तपाईँले केही भए पनि छोटाउनु भयो भने पनि शुभ रहनेछ। शनिदेवको अडैयाको योग परेको छ, त्यस कारणले गर्दाखेरि पनि काममा विघ्न बाधाहरू हुन सक्छन्। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि धनुराशिको लागि आजको दिन विघ्न बाधाहरू हटेर जानेछन्। आज शुद्ध भोजन पनि गर्नुपर्ने देखिएको छ धनुराशि उनीहरूको लागि। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि चन्द्रमाको प्रभाव शुभ भावमा परेको कारणले गर्दाखेरि पनि दिन आज शुभ मानिएको छ। आज दिनभरि नै तपाईँले मनोरञ्जन गरेर आजको दिनलाई तपाईँले बिताउन सक्नुहुनेछ। घर परिवारमा पनि प्रशस्त आफूले सोचे अनुसारले काममा सहयोग पाउनुहुनेछ भने नकारात्मक सोच भएका व्यक्तिहरूबाट तपाईँ टाढै रहनुहुनेछ र तपाईँसँग त्यस्ता सोच भएका व्यक्तिहरू भने हटेर जानेछन्। आफूले गर्न खोजेका कामहरूलाई पनि अझ थप बलियो होस् भन्नको लागि शनिदेवको आराधना गरौँ, पक्कै पनि आजको दिन मकर राशिको लागि शुभ रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। हुन त केतु ग्रह, राहु ग्रहको युक्ति दृष्टि परेको छ, जसको कारणले गर्दाखेरि छल हुने, कपट हुने, मान्छेले हामीलाई नकारात्मक कुराहरू भओस् भनेर सोच्ने जस्ता योग आज दिनभरि नै पर्न सक्छन्। विशेष ध्यान दिनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ र स्वास्थ्यमा पनि तपाईँ ख्याल राख्दै आजको दिनलाई अगाडि बढाउनु पर्नेछ। शनिदेवको आराधना गरौँ, शनि महामृत्युञ्जयको पाठ गरौँ, पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि आजको दिन शुभ छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। मङ्गल ग्रह त्यस्तै गरी आएर शनि ग्रह, यी दुईवटा ग्रहहरूको उपस्थितिले भने सामान्य फलामबाट चोटपटक लाग्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। शनिदेवको पनि आराधना गरौँ। शनिको साढे सातीको दशा मीन राशि हुनेहरूलाई चलि नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यी नियमहरूलाई पालना गरेर आफ्नो इष्टदेवको आराधना गरेर र आफूले गर्न खोजेका कामहरू आफै नै मेहनत गरेर हिम्मतका साथ ती कामहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि मीन राशिको लागि आजको दिन शुभ मानिएको छ, शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture partner Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई फेरि पनि स्वागत छ। फर्स्ट कमर्सियल ब्रेक पश्चात हामी आइसकेका छौँ। आज स्याटरडे स्पेसलमा of course, as we mention, we have special guest, amazing conversation waiting for you. Before that, we have a short video profile for the introduction.
एउटा यस्तो कथा जसको लागि 6 महिनासम्म आफूलाई एउटा कठोर कार्यशालामा पगालेर बुटवलको माटोको वास्तविक गन्ध बोकेर आउनु भएको छ केही कलाकार, जसले एउटा यस्तो ग्याङ्स्टर ड्रामा तयार पारेका छन् जुन पर्दामा मात्र होइन, मन मनमा बस्न सक्छ। बुटवलको त्यो भूगोल जहाँ सहर सकिन्छ अनि एउटा अर्कै संसार सुरु हुन्छ, त्यो कथा हो पारी बुटवल। त्यो संसारका निर्माता जसले रङ्गमञ्चका हिराहरूलाई समेटेर यस्तो संसार खडा गरेका छन्, निर्देशक गणेश देव पाण्डे र उहाँको भिजनलाई पर्दामा जीवन्त तुल्याउने बलिया खम्बाहरू, थिएटरको साधनाबाट आएका अविरल प्रताप अधिकारी र एउटा फरक कठोर अवतारमा प्रस्तुत हुन लागेका सुशील सिटौला। आज हामी उहाँहरूसँग चलचित्रको कुरा मात्रै गर्ने छैनौं, हामी कुरा गर्नेछौं त्यो सङ्घर्षको जसले महिनौसम्म उहाँहरूलाई एउटै चरित्रमा कैद गर्यो। आखिर के छ पारी बुटवलको त्यो बस्तीमा, त्यो गल्लीमा? स्वागत गरौं आजका हाम्रा अतिथि निर्देशक गणेश देव पाण्डे र अभिनेता द्वय सुशील सिटौला र अविरल प्रताप अधिकारीलाई।
अकेल यो पटौली पारीबाट थालनी भइसक्यो पैसाको दौड, देखिन्छ सबैको कुबिर लक, आँखामा सपना सँगै छ डर, पैसालाई खाली छ टाढा सहर, नाताको बिचमा रेडी कबर, तिनीहरूको तिरमा खुलामा डर। अकाचुले फेर्दैछ विषालु दाँतैले, हतियार चाहिँदैन हाबीमा आँटेले, म कोटा तारी छ अगाडि पछाडि अदाए रोकिन कहिले नि आदिमै, सडकको नियमलाई पालना नगरे त पनि घाटेमा ए अम्मा भन्दा पहिले नै बोल्दिन्छ घोडा, सडकको बिचमा ओढाएर बोरा लगादे।
Wow.
सुरु भयो नि त।
Welcome to the show.
Welcome है।
Wow. Blown away by the teaser.
Thank you.
के हो डाइरेक्टर साहब, यसपालि त गजबको ल्याउनु भयो नि त सिनेमा, के हो अलिक भनिदिनु न।
अलिकति ग्याङ्स्टर मुडमा।
Welcome है भाइ।
Thank you very much.
यो हेर्दा त के हो यो त पुरा एकदम ग्याङ्स्टर, गजब ग्याङ्स्टर, दुईजना फेरि दुईजना ग्याङ्स्टर रहेछ छेउछेउमा होइन?
हो,
अलिक भनिदिनु न के हो सिनेमा?
यिनीहरू दुईजना चाहिँ अलग अलग ग्याङमा छन्, राइभल ग्याङ। अनि ऊ चाहिँ पित्ले ग्याङ, उसको नाम चाहिँ फिल्ममा पित्ले छ। अनि यसको चाहिँ करिम,
बाबु ग्याङ।
यिनीहरू चाहिँ बाबु ग्याङ।
ओहो,
अनि दुईवटा ग्याङ छ। अनि दुईवटा टोले केटाहरू हो। अनि यो टोले केटाहरू चाहिँ एक आपसमा लडिरहेको छन्। यो झगडा हुँदा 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 यिनीहरू ठुलो स्केलमा अब क्राइमको जोनमा एन्टर गर्छन्।
आहा, okay.
Also, जति एनर्जेटिक टिजर थियो होइन, यहाँहरूको मुभी मेकिङ प्रोसेस पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अब ग्याङ्स्टर ड्रामा भनेर चाहिँ यहाँले थिम दिनुभएको छ होइन। I also learn that अडिसन्सको लागि thousands of people audition for these roles होइन। So how was the process and when did it actually start यो प्रोडक्सन चाहिँ?
एक्चुली हामी चाहिँ एक वर्षभन्दा अगाडि नै भनौँ न, एक वर्ष अगाडि नै भएको थियो है।
हो,
हामी चाहिँ यो फिल्म बनाउने भनेर हामी तयारी गरिरहेको थियौँ। अनि यसमा लगभग 100जना एक्टरहरू छन् क्या होइन।
हजुर।
अब 100जना छान्नलाई त अब एकजना 10जनामा
हो
Oh.
एकजना त भइहाल्छ।
त्यही त,
सुशील मात्रै होला पहिलेदेखि। अनि मलाई धेरैले आरोप पनि लाउँछन् होइन कि अब मेरो हरेक फिल्ममा हुन्छ भने जस्तो। यस्तो राम्रो ब्रिलियन्ट एक्टर हो कि अब मलाई छोड्नै मन छैन सुशीललाई।
सुशील त जुलेबीमा पनि खेले होइन,
हो,
जुलेबी
अनि त्यहाँबाट यहाँ आइयो, कतिको फरक भयो यसपालिको त्यो अनुभव र यो अनुभव? अब एकदम इमिडिएट फिल्मको कुरा गर्नु पर्दाखेरि उहाँसँगको
जुलेबी मात्रै होइन, सुरुमा चाहिँ गाजा बाजा दाइसँग, त्यसपछि जुलेबीमा अर्कै खालको एउटा क्यारेक्टर थियो जुन चाहिँ त्यसबाट यहाँ आउँदाखेरि चाहिँ म आफैलाई पनि एज एन एक्टर मैले आफूलाई त्यो बिलिभै गर्न सक्दिनँ जुन चाहिँ मलाई दाइले गर्नुभयो।
त्यो त छैन थियो नि, मैले नजिकबाट कुरा गरेँ।
र त्यसपछि एउटा एकदमै च्यालेन्जिङ भयो मेरो लागि चाहिँ, मैले गर्न सक्छु र भने जस्तो भयो। अनि त्यो प्रोसेस सुरु भयो त्यसपछि। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दै अब त्यो हरेक कुराहरू
धेरै हम्बल बन्छ ऊ। अब पुरै अब हुन्छ नि, तर के होइन, he can play any character. यति टाइनी डिटेल्समा काम गर्छ, जस्तो त्यो कुँडा लिएर बाहिर निक्लेको सर्टमा छ नि होइन।
Yeah.
अब उसले चाहिँ सुतेर उठेको थियो नि त, बाहिर उसको घर अगाडि फाइट परिरहेको छ, सुतेर उठेछ होइन। अनि त्यो टाइनी डिटेल्समा काम गर्छ, उसको बडी ल्याङ्ग्वेज होइन, त्यो सबै देखिन्छ।
त्यही त। भनेपछि मैले सोध्नु मन लाग्यो, यसो बसिरहँदाखेरि अब सुशील होइन, अब अभिनयको एकछिनमा होला, सुशील त एकदम क्वाइट, एज पर्सनालिटी पनि क्वाइट टाइपको मान्छे हो नि त, त्यहाँ त अब अर्कै अग्रेसिभ क्यारेक्टर छ, कसरी डेभलप भयो यो ग्याङ्स्टरलाई त? अब क्यारेक्टर स्टडी गर्यो भने कसलाई स्टडी गर्नु भनेर सोध्न मन लाग्यो होइन, एउटा क्यारेक्टर त आउनु पऱ्यो नि, त्यसो प्रिपरेसन के गर्नुभयो तपाईँले?
त्यो सबै कुरा आफैभित्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब एक टाइममा नै त्यो जुन त्यो पात्रको त्यो हुन्छ नि एउटा, अहिले त म क्वाइट छु तर म भित्र धेरै कुराहरू छन्, जतिखेर चाहिँ कामको बेलामा मात्रै म आफूलाई एक्सप्लोर गर्न चाहन्छु भने जस्तो, र त्यसलाई अझै राम्रोसँग देखाउन सक्ने हाम्रो डिरेक्टर नै हुनुहुन्छ।
ग्याङ्स्टर हुनु पनि आफूभित्र हुन्छ र?
र त्यही हो, अब अलिकति मेहनत सबैजनाले गरेको भएर मलाई पनि गर्न मन लागेको, र त्यो प्रोसेसमा बिस्तारै बिस्तारै अब कति आयो अहिले सबै यहाँ हामीले हाम्रो टिजर नै हेऱ्यौँ, त्यही नै हो।
ऊ यति मिहिनेत गर्छ कि यता सानो सिन पायो भने चाहिँ ऊ वासरुम छिर्यो भने चाहिँ आधा घन्टासम्म हराउँछ। मेहनत गर्छ।
And that shows on the teaser as well, होइन? त्यो तपाईँ आउने बित्तिकै it was such a presence कि त्यो फिल चाहिँ भयो।
हो हो हो, हामीलाई क्यामेरा राख्दाखेरि पनि उसको सर्टहरू लिँदाखेरि होइन, त्यो क्यामेरा राख्दाखेरि नै त्यो मजा आउँथ्यो कि होइन, ऊ अर्कै मान्छे भइदिन्छ होइन।
That is what I noticed. हो।
त्यो सोध्नु मन लाग्यो, त्यस्तो तिमीले भन्छ ब्रदर हो होइन, हाम्रो त उसको त फेरि बुवासँग सँगै काम गरेको मेरो अनुभव छ, अब त्यतातिर नजाऊ, तिम्रो आफै पर्सनालिटी छ होइन, त्यहाँ नजोडु। कसो रह्यो अनुभव? तिम्रो एउटा छ नि, एउटा अब तिम्रो यो स्टेजमा पनि खेलिरहेको छ होइन, फिल्ममा नि अब अहिले तिन चारवटा लाइनअप पनि भइसकेको छ फिल्महरू, यो उहाँसँग काम गर्दाखेरिको कतिको गाह्रो डाइरेक्टर हो?
के भन्नु यस्तो थियो क्या, कहिलेकाहीँ सुट गर्दा चाहिँ होइन, अब मैले नि त्यो 1000 मध्येमा म नि एकजना हो होइन, अडिसन गर्ने। अनि
ए ऊ पनि अडिसन नै गरेर अलिकति फेभर भएन कि त?
हो, सबैजना अडिसनबाटै आएको
भएन
के भयो दाइ, फेभर भयो,
होइन। भएन भएन भएन।
भएन हो, हुन त गुड एक्टर हो, हामीलाई थाहा छ,
मैले उसलाई यिनीहरूको नाटक चलेको थियो, अनुप दाईले एउटा प्ले गर्नुभएको थियो, सेल्स अफ the डेथमा, के
ऊ गुड एक्टर मलाई थाहा छ नि,
death of salesman, एउटा सपनाको
death of salesman.
Uh-huh.
अवसान।
त्यो नाटकमा ऊ चाहिँ थियो त्यो प्लेमा।
थाहा छ मलाई।
अनि प्ले सकिएपछि मैले अमन दाई र उसलाई चाहिँ सँगै अनि भेटेको थिएँ नि, ए मेरो छोरा है भन्नु चिनाउँदा चिना, म हेरिरहेको थिएँ, गुड गाई काम लाग्छ यो केटा भनिरहेको थियो होइन।
भन भन।
कन्टिन्यू।
Yeah.
अनि दाईको स्टाइल चाहिँ कस्तो छ भने होइन, यस्तो के अब के अरे कहिलेकाहीँ चाहिँ अब भेरी एकदम क्रिस्टल क्लियर होइन, भाइ यसरी गर न, मैले खोजेको यो हो, तैँले ठ्याक्क यसरी गर, यसरी सोच, यहाँबाट लिएर जा भनेर भन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ दाइले ओ तैँले के गरे राम्ररी गर्ने गर्न आउँदैन भन्ने, अनि ल ल म राम्ररी राम्ररी गर त्यो पछि होइन,
के राम्रो के राम्रो होइन।
अनि के राम्रो राम्रो अब अघिको भन्दा राम्रो गर्नु पर्यो। अनि त्यस्तो थियो। तर रमाइलो छ गणेश दाई, कहिले स्ट्रेस्ड आउट छैन सेटमा, कहिले तनावले बदर्ड भइरहेको हुँदैन दाई। त्यही भएर त्यो एनर्जी हामीतिर पनि आउँछ, जुन प्रेसर छैन, हामी यहाँ हाम्रो कला गर्न आएको हो, देखा न आफ्नो कला जस्तो छ भाइब्स सेटमा।
सुन, हामी एकजना सोध्नु पऱ्यो नि त्यसको बारेमा, उनीहरूले भने कति सुन्ने?
Interesting. Of course. त्यही त होइन, अब कति स्टार कास्ट देख्यौँ हामीले होइन, सो जस्ट थ्रीको पर्सपेक्टिभबाट भन्दा नि अरूको पनि कुरा सुनौँ होइन।
म त सुन, अनुप बरालले के भन्नुहुन्छ हामी पनि सुन्नु नि त। अनुप दाई के छ भन्नु नि त हामीलाई, उहाँ चाहिँ हामी सोधौँ।
नेपाली सिनेमा आकाशमा गणेशदेव पाण्डे एउटा सेन्स अफ बिलोङ्गिङनेस भएका डिरेक्टर हुन्। उनी आफ्नो जमिनसँग एकदमै रुटेड छन्, जुन कुराको पुष्टि उनले आफैले गरेका पछिल्ला सिनेमाहरू, चाहे त्यो मन्जरी होस्, जुलेबी होस्, गाजाबाजा होस् या अहिले भर्खरै बन्दै गरेको उनको फिल्म पारी बुटोल किन नहोस्, त्यहाँ उनका आफ्ना बाल्यकालका स्मृतिहरू, आफ्ना किशोर भएका स्मृतिहरू मजाले अटाएका छन्। उनको एउटा सुविधा के छ भन्दाखेरि उनी एउटा लेखक पनि हुन् र सँगसँगै निर्देशक पनि हुन्। एउटा लेखकले जब लेख्छ, राम्रो लेखकले, उसले आफ्नो पात्रहरूलाई मात्रै लेख्दैन, उसले त्यहाँको परिवेशहरूलाई लेख्छ, त्यो भूगोलको कथालाई चाहिँ सकेसम्म अथेन्टिसिटी ल्याउने हिसाबले लेख्छ। सायद त्यही कारणले उनको जुन निर्देशकीय क्षमता छ त्यसलाई कहिलेकाहीँ त्यसले चाहिँ इन्हान्स गरेको छ र एक किसिमले उनले अथोरिटेरियन लेभलमा आफ्नो कथालाई व्यक्त गर्न सक्छन्, जुन कुरा उनका कामहरूले पुष्टि पनि गरिसकेका छन्। त्यसबाहेक उनी एउटा अत्यन्तै खुल्ला हृदयको मान्छे, उनी आलोचनाहरूसँग डराउँदैनन् र त्यसलाई सकारात्मक रूपले लिन्छन् र आउने समयमा आफ्ना कामहरूमा कतै न कतै त्यसलाई इन्जेक्ट गर्न सकियो भने सायद आफ्नो काममा पनि सुधार आउँछ भन्ने सोच्छन्। त्यही भएको हुनाले उनी एउटा असल मान्छे त हुँदै हुन् र उनी असल आत्मा पनि हुन् र त्यो आत्मा उनका फिल्महरूमा बारम्बार हामीले देख्दै आएका छौँ।
Wow, wonderful message होइन, very kind words honestly,
Thank you Anup दाई।
Big compliment.
very big compliment.
Anup दाईको पनि रोल छ है यसमा, अनि कस्तो रह्यो उहाँसँग?
छ मेजर रोल छ।
उहाँ त आफै पनि अब मेगा डिरेक्टर, मेगा एक्टर पनि हुनुहुन्छ होइन, कस्तो थियो उहाँको अनुभव, उहाँसँग काम गर्दा अनुभव कस्तो रहेछ?
मैले रमाइलो अनुभव भयो। दाइको एउटा सेन्स छ, स्क्रिप्टलाई हेर्ने अथवा क्यारेक्टरलाई हेर्ने एउटा सेन्स छ, जुन चाहिँ मलाई चाहिँ त्यो चिजहरूले पनि अलिकति सपोर्ट गर्यो। अनि हामी क्यारेक्टर बिल्ड गर्ने क्रममा चाहिँ हामी धेरै बस्थ्यौँ, गफ गर्थ्यौँ, अनि एकदम हामी साइलेन्टली हुन्छ नि, त्यो धेरै त्यो क्यारेक्टरकै बारेमा कुरा गरेर होइन कि, तर हुन्छ नि एक किसिमले। अनि त्यो दाइले चाहिँ त्यो मेरो एनर्जी र अनि त्यो क्यारेक्टरको एनर्जी चाहिँ फिल गर्ने कोसिस गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो क्यारेक्टरमा ल्याउने कोसिस गर्नुहुन्थ्यो जस्तो लाग्छ। राम्रो एक्टर हो, मेरो लागि प्रिभिलेज हो उहाँ मेरो टिममा हुनुहुन्छ।
Of course, of course.
राम्रो एक्टर मसँग हुनु चाहिँ काम गर्न सजिलो हुन्छ। सपोर्ट भयो। एउटा सिनियर दाई चाहिँ टिममा हुँदाखेरि हामी सबैजना, म झन् यिनीहरूभन्दा सबैभन्दा यिनीहरूभन्दा पनि कान्छो जस्तो छु काम गर्न जाँदाखेरि चाहिँ होइन। अनि तर दाईहरू चाहिँ एउटा सिनियर गार्जेन जस्तो अब हुन्छ नि हुनुहुन्छ भन्ने जस्तो हुन्थ्यो हामीलाई, त्यो एउटा मनोबल पनि बढ्थ्यो, रमाइलो भयो। अनि दाईको क्यारेक्टर चाहिँ इन्ट्रेस्टिङ छ, भेरी फिल्मी, त्यो हुन्छ नि लोकल त्यो पुरानो डन, टोले डनबाट उठेर होइन, now is a businessman होइन,
Yeah,
ठिक छ, अब हेर्नु
हरामी क्यारेक्टर हो
course.
पर्छ।
अब नाम पनि इन्ट्रेस्टिङ लाग्यो मलाई, पारी बुटोल होइन।
पारी बुटोल।
अब यो यहाँले कस्तो परिवेशमा चाहिँ यो कथा सोच्नुभयो होइन, र यो सुट गर्दाखेरिको प्रक्रिया र त्यो ठाउँको पनि इमोसन सेन्टिमेन्टलाई अट्याच गर्नुभएको छ कि, like how did that come to you?
कथाहरू त जहिले पनि हामीले भोगेको जीवनबाटै आउने कुरा हो होइन। जति फिक्सन गरे पनि आखिर अल्टिमेटली हामीभित्रकै इमोसन्सहरू हो।
हजुर।
This movie is more about friendship, gang gang देखिन्छ तर फ्रेन्डसिपको बारेमा छ। अनि सानसानो फ्रेन्डसिपदेखि लिएर उनीहरूको लाइफस्टाइल, उनीहरू कस्तो जीवनयापन गरिरहेछन्, उनीहरूको समस्याहरू, उनीहरूको घर परिवारमा हुने उनीहरूको कल्चरको कुराहरूदेखि लिएर अनि बुटोलको त्यो जुन हामी जुन ठाउँमा सेट गरेछौँ यो फिल्मलाई, पारी बुटोल भन्दाखेरि चाहिँ मेरो घर चाहिँ बुटोललाई चाहिँ तिनाउ नदीले डिभाइड गरेको छ होइन। तिनाउ पारी चाहिँ खास पुरानो बुटोल बस्ती चाहिँ तिनाउ पारी हो कि। त्यो बस्ती चाहिँ पछि पछि त्यहाँका धेरै धनाढ्यहरूले चाहिँ घर सरेर अथवा धेरै मानिसहरू घर सरेर वारीतिर आउनुभयो, अलि ठुलो स्पेसमा आउनुभयो भनौँ न, यतातिर बजार फैलिँदै गयो। अनि त्यो ठाउँ चाहिँ अलिकति लेफ्ट आउट भयो भनौँ न। अनि त्यसपछि त्यहाँ चाहिँ अलिकति स्लम जस्तो पनि छ, अनि एकदम मिक्स्ड कम्युनिटी छ क्या। अनि त्यति धेरै बच्चाहरू सडकमा निस्केको कहीँ पनि देखिँदैन होला क्या। हामी त्यहाँ गएर सबैजना छक्क पर्थ्यो क्या, साइकल चलाइरहेछ बच्चाहरू, लट्टु नचाइरहेछ होइन, अनि गुच्छा खेलिरहेछ होइन, बच्चाहरू दौडिरहेछ, अनि रातिसम्म बच्चाहरू घर बाहिर छ होइन। त्यो त्यहाँको लाइफस्टाइलै फरक छ नि त होइन, त्यो आफ्नै किसिमको रमाइलो छ, अनि कन्फिडेन्ट छ बच्चाहरू होइन।
Yeah.
उस्तो पऱ्यो हामी क्यामेरा मोनिटर हेरिरहेको छ नि, हटाएर हामीलाई हेरिरहेको छ बच्चाहरूले होइन, त्यस्तो छ। अनि त्यो ठाउँमा चाहिँ हामीले त्यो अलिकति पिछडिएको एउटा समूहको कथा हो, जुन चाहिँ जोसँग एटिट्युड छ, हामी खतरा हो भन्ने एटिट्युड छ, जसको घरमा भएको समस्याहरूलाई चाहिँ यिनीहरूले आफ्नो त्यो एनर्जीमा कन्भर्ट गर्छ क्या, लड्नमा कन्भर्ट गर्छ होइन। अनि तर यिनीहरू काइन्ड पिपुलहरू हो, जो चाहिँ आफ्नो फ्यामिली साथीको लागि हुन्छ नि, यिनीहरू ज्यान दिन पनि तयार अथवा केही गर्न तयारहरू हो। अनि यो चाहिँ मैले देखेर हुर्केको, मलाई एकदम साथी भनेपछि मलाई एकदम हामी बच्चा कस्तो भन्दाखेरि खाना खाइरहेछ भने साथी घरमा आएर त बाहिर बोलायो भने सबै छोडेर दौडिने, हामी त्यो उसबाट आएको होइन संस्कारबाट। अनि त्यही चिजहरू देखिन्छ।
ओके, हामीहरू अझ कुरा गर्छौँ, हामी दुईजना अझ कुरा बाँकी नै छ, हामी गर्छौँ, तर अहिले ब्रेकको बेला भएको छ।
प्लिज।
हामी सानो एउटा व्यावसायिक ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि हाम्रा डाइरेक्टर र एक्टरहरूलाई लिएर हामीहरू फेरि फिर्ता आउँछौँ। हेर्दै गर्नुहोला the Fab Show.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते, म सुगम पोखरेल। गणेशदेव पाण्डे नेपाली फिल्म क्षेत्रमा एउटा आफ्नो अलग नाम पहिचान बनाएर बस्नुभएको डिरेक्टर हुनुहुन्छ। सो आफ्नो एउटा स्टाइल अफ मेकिङ छ उहाँको फिल्म र नयाँ उहाँको फिल्म रहेको छ पारी बुटवल। यो पारी बुटवलको चाहिँ भनौँ न भिजुअली अहिले हामीले जुन टिजर हेरिरहेको छौँ या यसको फर्स्ट लुक हेरिरहेको छौँ, आइरहेको नेपाली सिनेमाभन्दा अलिकति थोरै केही अलग देखिन्छ यो चिज। सो पक्कै रमाइलो छ जस्तो लाग्छ मलाई, फिल्म रमाइलो बनेको छ, हुनुपर्छ होइन, धेरै एक्टर्सहरू सबै हुनुहुन्छ। सो म गणेशदेव पाण्डे अनि पारी बुटवल टिम सबैलाई पक्कै शुभकामना भन्न चाहन्छु।
I love the best wishes from
Thank you Sugam.
है,
everywhere, you know, different background, different people coming in to wish. That is so special, very special.
यो सङ्गीत भन्ने कुरा हेरेको छ, उहाँकोसँग जोडिया हो?
होइन, कस्तो छ भन्दाखेरि सुगम मलाई मनपर्ने, मेरो काममा सपोर्ट गर्ने मान्छे होइन, मलाई चाहिँ is very good human being.
ए
अनि मलाई चाहिँ अनुप दाई सुगमहरू पछिल्लो समय हामी अलिकति क्लोज हुँदाखेरि चाहिँ एउटा भाइब्स आउँछ, यो राम्रो मान्छेहरू भन्ने होइन, अनि राम्रो छन् मान्छेहरू
हजुर, उहाँहरूबाट सपोर्ट गर्दा आयो होइन।
एकदम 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 त्यही हो।
अब मैले सोध्नु मलाई दुवैजना भएछ, अलिकति सोध्नु मलाई यो फिल्ममा मैले जति बुझेँ हामी यहाँ कुरा गर्दाखेरि दुईजना बिचको द्वन्द्व भन्ने कुरा छ, फ्रेन्डसिप पनि होला, त्यो सिनेमाले थाहा हुन्छ, अब कथाले थाहा भन्दा दुईजनाको बिचमा अनसेट चाहिँ कसरी तपाईँको कस्तो छ अनसेटमा चाहिँ अब सुटिङको
हजुर। Yeah.
रुम पार्टनर एउटै कोठामा सुत्ने यिनीहरू,
बेलामा के थियो अलिकति
Hey, wow.
सुशील र म त अब सुशील र म अब हामी त रुममेट है दाइ।
दुवैजना सोध्नु मलाई दुवैजना कस्तो र अब स्क्रिनमा त देखिन्न त्यस्तो होइन।
स्क्रिनमा देखिन अनि हामीले सँगै त्यति धेरै सिन्स गर्न नि त्यस्तो त पाएन है दाइ, चाहेको जति। के अरे झन् पहिलो हप्ता त यस्तो थियो कि त्यो एकदम करिम फोकस थियो क्या स्केड्युल पहिलो 10 दिनको जति होइन।
Yeah, okay.
उसको क्यारेक्टर
अनि मेरो क्यारेक्टर करिम होइन।
Yeah.
अनि के अरे अनि बिहानै कल टाइम हुने अनि त्यसपछि बेलुका सकिने। अनि सुशीललाई पहिलो हप्ता चाहिँ त्यस्तो धेरै थिएन होइन सुशील दाईको।
पहिलो हप्ता होइन नि, म त कति
15 दिन कुरेर बसेँ।
15 दिन थिएन होइन।
12 दिन जति कुरेर बसेँ होला होला भनेर। अनि त्यो अब कस्तो भन्दा कहिले आउँछ मेरो सर्ट हुने दिन होइन, म कहिले गर्ने त भनेर, अनि त्यो एनर्जीलाई एकदमै त्यो अब्जर्भ गरेर बसिरहेको थिएँ। अनि ठ्याक्क अब जुन दिन आयो त्यो दिन मजा आयो भने जस्तो काम गर्न मजा आयो।
कति एक्टरहरू चाहिँ अब हामी कसरी, म अलिक गुरिल्ला वेमा फिल्म मेकिङ गर्छु होइन।
Yeah.
म सेटमा जान्छु अनि कहिले के हुन्छ होइन, कुन एक्टरको सुट हुन्छ। एउटा एक्टर त 18 दिन कुरेछ एउटा सिन होइन, बिचरा 18 दिनपछि त भागेछ।
Oh no.
त्यो बिचरा त के विजय हो उसको, हाम्रो मेरो साथी अमेजिङ एक्टर विजय होइन।
यस्तो राम्रो एक्टर होइन। अब त्यो सिन कस्तो भन्दाखेरि
अनि उसको एउटा सिन आयो, ऊ 18 दिन सुट भएन भने
Oh.
18 दिन
2 डेज प्रपर
18.
18 दिन चाहिँ होटलमा बसिरहेछ।
2 दिनको सुट होला क्या। अनि मैले के गरिरहेको छौ त विजय, समय के गरिरहेको छौ यार विजय तिमी यहाँ भन्छ।
I'm so sorry.
खै अघि म उठ्छु, त्यहाँ खाजा खाने ठाउँमा जान्छु, खाजा खान्छु अनि फर्केर बस्छु अरे होइन।
Oh no.
अनि त्यस्तै सुशील दाईसित नि पहिलो हप्ता त म उठ्ने होइन 5-6 बजे थियो, 5 बजे। अनि सुशील दाई पनि त्यति बेला अनि ए ल करिम करिम मात्र भन्ने क्या सुशीललाई होइन। अनि करिम मात्र भन्ने, अनि ल करिम ल गुड लक है त भन्ने होइन। अनि दाइ सुत्ने, अनि फर्किँदा फेरि दाइ सुतिसक्यो भने
त्यस्तो गरियो।
Wow.
गफै हो।
त्यस्तै
त्यसले त्यसो गर्दाखेरि त्यो एउटा हुन्छ नि, एउटा थट प्रोसेस जाँदैन।
एउटा थट प्रोसेसले आइन्छ होइन सेटमा।
त्यो सायद त्यसकै लागि नै एकदम हामीले प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यही कुरा नै हो, त्यसलाई राम्रोसँग अब्जर्भ गरेर बस्नुपर्छ भने जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब कहिले आउला त अनि अब भनेर त्यो ब्रेक नहोस्। अब त्यो अगाडि मेरो नहुँदा पनि म सुरुमा त 4-5 दिन त रनिङ गर्न
ऊ क्यारेक्टरमै बसिरहेको छ, ऊ क्यारेक्टरमै
भने
Wow.
बसिरहेको छ। हामी जुलेबी गर्दाखेरि
जसले त कुरै ननिकालौँ मलाई अहिले, मेरो आफ्नो अनुभव छ नि त तिमीहरूलाई।
अर्को एक्टर यतातिर होइन, रत्न पार्कमा सुट गरिरहेको हुन्थ्यो हामी होइन, भिडमा होइन, क्यामेरा लुकाएर सुट गरिरहेको हुन्छ।
ए लभली. Wow.
अनि सुशील कहाँ छ, सुशील सुशील भन्यो भने ऊ चाहिँ त्यही भिडबाट फुत्त निक्लिरहेको हुन्छ क्या, त्यो भिडमा हराइदिने, मर्ज भइदिने होइन, उसको नेचर त्यस्तो।
Wow.
कहिले चौबारीमा सुतिरहेछ ऊ रुखको मुनि होइन, सुशील कहाँ छ भनेर खोज्यो भने चाहिँ चौबारी मुनि सुतिरहेछ क्या। अनि त्यो भिडकै हिसाब भइदिन्छ, किन त्यो क्यारेक्टरै त्यस्तो थियो। अनि यसमा चाहिँ ऊ हिँड्दा ऊ गर्दा जहिले पनि अब ऊ मकहाँ आउँदा नै एक दिन उसले चाहिँ अब यति मालासालाहरू लगाएको छ नि, त्यसमा के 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 लगाएको छ, अनि यो के लगाइरह भने यो आमाको माला थियो भनेर हुन्छ नि, बिचहरू के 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 थियो उसको होइन, त्यो क्यारेक्टरमा देखिन्छ। अनि ऊ पहिल्यैदेखि लाएर हिँडिरहेको छ क्या, अब हुन्छ नि ऊ अब त्यो क्यारेक्टरमा आउनुलाई method acting,
Method acting, yeah.
ऊ चाहिँ क्यारेक्टरमा दिया मास्के एकदम चाँडै स्विच अफ स्विच अन हुने, किरण श्रेष्ठ एकदम चाँडै स्विच अफ स्विच अन हुने, एकदम सेटमा आउँदा ऊ अर्कै क्यारेक्टर छ अनि एकछिनमा त अर्कै चेन्ज भयो।
थिएटरका मान्छेहरू त ध्यान दिनु पर्छ सबै।
Yeah.
मलाई चाहिँ त्यो प्र्याक्टिस गर्न एकदम मन लाग्छ। एक्लै भएको बेलामा त्यो छन त केही पनि छैन, अगाडिदेखि नै त्यही डायलग नै हो, तर त्यसलाई नै रिपिटेसन गर्न मन लागिरहेको हुन्थ्यो मलाई चाहिँ।
Of course सुशीलजीलाई चाहिँ मैले चिनेको होस्टेल रिटर्न्सबाट होइन, सो त्यो बेलादेखि हेरिराख्दा र विभिन्न मुभिजहरू आयो बिचमा होइन, जुलेबी हेऱ्यौँ हामीले र अहिले पारी बुटोल, त्यसपछि पनि यहाँको अरू प्रोजेक्ट्सहरू पनि छन् फर्दर लाइन अप होइन।
ए
यो प्रोजेक्टमा विशेष गरी मैले काम गर्न सक्छु र मैले मेरो क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट छ भनेर यहाँले महसुस भएरै यो मुभीमा आबद्ध हुनुहुन्छ होइन। What makes this movie different for you with the rest of your filmography?
अलिकति लुक्सले पनि एकदमै नयाँ चिज लिएर आएको छ जस्तो लाग्छ, जुन चाहिँ मैले दिनै पाएको थिएन। होस्टेल रिटर्न्सकै कुरा गर्दाखेरि अब त्यो भर्खरको केटा होइन, होस्टेल बस्ने केटा, कलेज पढ्ने केटा, अनि त्यो एकदमै चेन्ज छ, त्यो त्यत्रो वर्ष पनि भयो।
Yeah.
अब एउटा केही नयाँ कुरा एउटा लेभल अप गर्छ जस्तो लाग्छ, नयाँ एक्सपिरियन्स होइन। अनि अझै धेरै कुराहरू सिक्न पाएँ मैले यो फिल्म गरेर, जुन कुराले चाहिँ अझै राम्रो होस् होइन, अझै यो आउँदो फिल्महरूमा मलाई अझै राम्रो बनाउँदै लगोस् भन्ने कुराहरू नै रहेछ।
साँच्चै नै यो गजब लाग्यो मलाई।
Yes.
एउटा सोध मलाई, त्यो ब्याकग्राउन्ड म्युजिक छ नि झक्कास छ त्यो,
हजुर
Yeah.
त्यसमा अलिकति भनिदिनु र त्यस बाहेक अरू कुनै फिल्म यसमा गीतहरू छ कि छैन?
छ।
हामी टिजरमा त हेर्न पाएको छौँ नि त।
यो चाहिँ जटावेदा बेनर्जी भन्ने मेरो एउटा साथी हुनुहुन्छ, उहाँ चाहिँ सिज फ्रम क्यालकटा, तर she's based on Bangalore based musician हो।
A
अनि उहाँहरू चाहिँ एउटा जाज ब्यान्डसँग इन्टरनेसनली नै टुरहरू गरिरहनुहुन्छ, म्युजिक गर्नुहुन्छ। अनि उहाँ चाहिँ क्लासिकल म्युजिकमा पनि त्यस्तै राम्रो हुनुहुन्छ, अनि वेस्टर्न म्युजिकमा पनि त्यस्तै राम्रो हुनुहुन्छ, जाजमा पनि राम्रो हुनुहुन्छ।
ए
अनि मलाई एकदम त्यो उसको ट्यालेन्ट मलाई युज गर्न मन लागिरहेको थियो। अनि मैले गाजाबाजादेखि नै उसको ट्यालेन्ट चाहिँ मैले युज गरिरहेको छु र उसँग मेरो कुरा हुँदाखेरि जुन लेभलमा हाम्रो म्युजिकलाई लिएर कुरा हुन्थ्यो, अनि उसले यति मिहिनेत गर्यो कि हामीले अपलोड गर्नुभन्दा 2 घन्टा अगाडिसम्म काम गरिरहेको थियौँ क्या।
Wow.
दुईजनै हामी थाकेर अब त भयो यति नै हो गणेश, अब म यहाँ हुन सक्दिनँ भन्दाखेरि मैले 2-3 घन्टा अगाडि भनौँ न, अझै पनि जहिले पनि एउटा रुम हुन्छ, स्पेस हुन्छ सुधार गर्नको लागि होइन, त्यो त छ होला नि भनेर एकदमै लास्ट मिनटमा हामीले चाहिँ त्यो म्युजिकमा काम गरेछौँ कि।
ओके।
भन्नु खोजेको ए मेहनती मान्छे हो र एकदमै सेन्स भएको मान्छे हो। जुन लेभलको म्युजिक क्रिएट गर्छ त्यो म्युजिक कानमा ट्याक्क यो अब जहाँ बजे पनि यो पारी बुटोलको म्युजिक बज्यो भनेर एकदम टोटली डिफ्रेन्ट पनि छ, क्याची पनि छ र त्यो उसको रिदम इन्ट्रेस्टिङ छ। अनि म्युजिक छ। अक्षताले एउटा उसको दिदीले
ए
Shout outs.
होइन
Shout out to Akshataji.
ल ल ल, अक्षता पनि छ, इन्भल्भ छ इन्डिरेक्टली अक्षता छ।
छ छ छ छ छ
ल
Directly.
Directly
अब म त अब त डिरेक्टली भयो नि त, अब गीतै गाएछ त।
दुईवटा गीत गरेछौँ हामीले, क्वायर गरेछौँ एउटा होइन, जहाँ चाहिँ लगभग 35 जनाले गीत गाएको छ एउटा गीत, त्यो चाहिँ क्वायर हो।
Mm-hmm. Wow. Mm.
अनि एउटा चाहिँ आइटम सङ गरेको छ। अनि कालीप्रसाद बास्कोटाले एउटा गीत गरिरहेछ।
ए
हाम्रो अब मन्जरी पछि अब हामी फेरि कोलाबरेट गर्दैछौँ भनौँ न। अनि जटाले पनि म्युजिक गरिरहेछ। भियोमाले फेरि भियोमाले अहिले अर्को एउटा गीत बनाइरहेछ।
Mm-hmm.
Is very excited, किन उसलाई यो टिजरहरू हेरिसकेपछि नि ऊ लोकल पनि हो, फेरि बुटोलकै हो होइन, उसले ऱ्याप गरिरहेछ। अनि डिफ्रेन्ट इमोसन्समा को मान्छे सुइटेबल हुन्छ होइन, एउटा गीत अझै सोचिरहेछौँ। म्युजिकल अब ग्याङ्स्टर भन्ने बित्तिकै हामीले अघि त्यहाँभित्र दुईवटा त्यो स्मोक पास गरिरहेको हुन्छ नि, यो सुशील गोर र his wife's name is Putali, उसको नाम पितले अनि उसको वाइफको नाम पुतली होइन, अनि दुइटै ग्याङ्स्टरहरू होइन।
Yeah. Mm-hmm.
अनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ मलाई।
Mm, yeah.
त्यो सिन क्रिएट गर्ने बेलामा चाहिँ यिनीहरू दुईजना घरमा छ, अनि जगत भन्ने क्यारेक्टरले फोन गरेर बाबुलाई खोज, बाबु ग्याङ खोज, म तँलाई पैसा दिन्छु भनेर रिभिल गरेँ मैले अलिकति, तर
Uh-huh. I was
ठिक छ,
रिभिल हुँदैन
like spoilers भइरहेको थिएँ।
चाहिन्छ नि हामीलाई स्पोइलर।
हुँदैन तर पनि। अनि उसले उसको वाइफले उसको कपालमा तेल लगाइदिइरहेछ, उसको लामो कपाल छ नि त। अनि मलाई त्यो आइडिया आयो।
Yeah.
ए
अनि हामी सेटमा गइसकेपछि मलाई के आइडिया आयो भन्दाखेरि, what if they are dancing, husband and wife घरभित्र डान्स गरेर रोमान्स गर्न पायो नि त होइन।
Mm-hmm.
अनि उनीहरू डान्स गरिरहेछ क्या, अनि त्यसरी अनि फोन आउँछ भन्छ, त्यो डान्स गर्दै उसले फोन उठाइरहेछ, अनि त्यो इन्ट्रेस्टिङ छ।
Mm. Yeah. Mm.
अनि त्यो त्यसरी चाहिँ त्यो अब भने त्यसरी म्युजिक
बुझ्यो,
Yeah.
पनि त्यसरी मलाई चाहिँ त्यसरी युज गर्न मन लाग्छ म्युजिक
Mm-hmm.
गजब बुझ्यो।
Lovely. यस्तो मल्टी डाइमेन्सनल होइन यहाँहरूको अप्रोच यसमा रह्यो, मलाई एकदम इन्ट्रेस्टिङ पनि लागिरहेछ।
छ।
अब अविरलजी, कमिङ ब्याक टु you, थिएटरको यहाँको ब्याकग्राउन्ड छ होइन, you basically scouted on theatre नै भनौँ होइन।
Yeah.
So अब त्यो थिएटरमा लाइभ अडियन्स लाइक एकचोटिमा गर्ने कुरा and movie, coming back to movies, which is a very different process I suppose, त्यो कसरी डिफ्रेन्ट छ and which one do you prefer going back to movie?
अब मलाई म त्यति धेरै नाटक पनि गरेको छैन होइन, जति गरेको छु त्यहाँ स्टेजमा हुनु, सुशीलाई थाहा छ तपाईँलाई, त्यो स्टेजमा हुनु एउटा यस्तो फरक किसिमको एक्सपिरियन्स हो क्या त्यो। अनि मलाई हामीले कुरा नै गरेको छ दाइसित पनि मैले भने होला, त्यो स्टेजमा हुनु, पर्फर्म गर्नु, एउटा अडियन्सको अगाडि दर्शकहरू आएर तिमीलाई हेरिरहेछ, तिमीलाई Attention दिइरहेछ, अहिले के गरिरहेछ भनेर they are completely focused on you.
Yeah. Yeah.
त्यो यो किन्न मिल्ने एक्सपिरियन्स होइन क्या।
Mm.
This is not something you can buy. You can rent a camera, एउटा क्रु हायर गरेर तिमी क्यामेरा अगाडि आउनु सक्छौ, तर तिम्रो स्टेजमा अडियन्स हायर गरेर बोलाउनु सक्दैनौ तिमी होइन।
Mm. Yeah.
अनि त्यहाँ एउटा फरक किसिमको नसा छ क्या स्टेजमा।
Mm.
तर फिल्ममा चाहिँ त्यहाँ अब थिएटर चाहिँ म जेन्युनली भन्छु कि त्यो एउटा एक्टर्स मिडियमै हो होइन, तर film is a director's medium.
Yeah. Yeah. Mm-hmm.
त्यहाँ मान्छेहरूले त्यहाँ डिसएग्रिमेन्टहरू छ, तर म चाहिँ त्यही पताउँछु।
Mm-hmm. Mm-hmm.
अनि के अरे, अनि त्यो क्यामेरा र क्यामेरासितको डाइनामिक्सले सब कुरा त्यो सब बदलिदिन्छ क्या। अनि यो क्यामेरासित खेल्ने मास्टर चाहिँ सुशील दाई हो क्या। Sushil दाई knows exactly how to act in front of a camera.
किरण पनि हो, किरण पनि हो,
किरण पनि हो, किरण पनि हो अफकोर्स होइन। अनि
किरण श्रेष्ठ भन्ने एकजना एक्टर हुनुहुन्छ।
को हो नि हाम्रो कास्टमा त यस्तो यस्तो बवाल बवाल एक्टरहरू छ एभ्री डे।
त्यो देखिन्छ, त्यो देखिन्छ।
हरेक दिन झन् हामी नयाँ केटाहरूलाई त के अरे सिन छैन भने पनि सेटमा गएर हेर्न मात्र मन लाग्ने क्या दाइहरूको काम है। अनि यस्तो रमाइलो हुने, अनि त्यो कस्तो भनेर डिस्क्राइब गर्न गाह्रो छ क्या,
Fair enough.
Yeah, of course.
how they play with the camera. तर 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 फरक त फरक हो, फरक चाहिँ फरक हो।
टेलिभिजनमा नि फ्लर्ट विथ the camera भन्छ, यसो आँखा यस्तो मिलाएर फ्लर्ट म सिकाइरहेको थिएँ कि म पहिले पहिले।
ए के फ्लर्ट विथ the camera. म त्यहाँ मलाई त Ganesh दाइले के भन्छ थाहा छ, अब मेरो चाहिँ अलि रोमान्स पनि छ फिल्ममा होइन मेरो
You can't lie to the camera.
Mm-hmm.
क्यारेक्टरको। अनि त्यहाँ ओ तेरो आँखामा पछाडिबाट यो गणेश तेरो आँखामा माया देखा न, माया देख्नु पऱ्यो आँखामा माया भन्छ है, माया देख्नु पऱ्यो अब आँखामा होइन।
Very interesting romance.
अनि ल मायाले पर्ने रे क्या। अनि तर त्यो चाहिँ छ, तर म त I'm still figuring out. Sushil दाइलाई चाहिँ अलि राम्ररी थाहा होला क्यामेरा, how to क्यामेरासित कसरी काम गर्ने छ अनि राम्ररी थाहा हुन्छ होला।
थाहा छैन, थाहा छैन, मलाई पनि केही पनि थाहा छैन।
उसले क्यामेरा सोध्छ जस्तो लाग्दैन, उसले क्यामेरालाई ध्यान दिँदैन।
Mm-hmm. Mm-hmm.
खास भने क्यामेरा छ होइन, तर क्यामेरालाई ध्यान दियो भने त बिग्रिहाल्यो नि,
Yeah.
तर हाम्रो होइन कन्सियस त हुनु पऱ्यो नि क्यामेराको बारे। क्यामेराले यसरी यति टिपिरहेछ चाहिँ
हुनु पर्दैन जस्तो लाग्छ मलाई। होइन, that's not your job.
Mm.
होइन होइन,
that's true, that's true, that's true.
Mm.
त्यो तिमी कन्सियस हुन्छ, क्यारेक्टर पर्फर्म गर्ने हो जस्तो
हो,
Yeah.
लाग्छ मलाई। अब हामी यहाँ क्यामेरा कता कता छसँग हामीलाई सरोकारै भएन, हामी यहाँ यहीँ इन्भल्भ छौँ नि।
Mm. Yes.
तर एक्टरहरूले त सब भेटाउँछ नि आफ्नो क्यामेरा, उसले हेर्दै थियो आफ्नो क्यामेरा हेर्न थालिसकेको थियो, दामी होइन।
होइन, उसले बाटो एक्टरहरूको कुरा गरेको, म कहाँ कहाँ सेन्टरमा आयो भने कहाँनिर देखिन्छु, त्यो चाहिँ बाटो एक्टरहरूको छ होइन।
Mm. Yeah.
बाटो एक्टर।
त्यो चाहिँ अब म यहाँ रोक्छु किन अब जाने बेला भयो है। तर जानु अगाडि एउटा
हजुर हजुर,
Yeah.
आएको सरप्राइज एउटा मेसेज पनि छ, भइसक्यो नि हाम्रो
गइहाल्ने बेला भएर अझै हामी 1-1.5 घन्टा कुरा मिल्दैन।
हजुर।
पक्नु न। अब यसपाल यस्तो यसो रमाइलो कुरा पाइएको छ, फेरि आउला नि के छ र।
Sure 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 sure.
तर एउटा सरप्राइज भिडियो चाहिँ छ क्यारे, एकछिन हाम्रो
Mm-hmm. Mm-hmm.
कति सरप्राइज हो।
प्रड्युसर मनोजले रेडी छ भन्दै थियो, एउटा सरप्राइज पनि छ क्यारे। ल मनोज यसो लिएर जाउँ त।
Hello Ganesh, I wish you all the very best for Pari Butwal.
Hi hi,
मलाई के लाग्छ भने गणेश जुन प्रकारको सिनेमा मेकर हो, फिल्म मेकर हो, उसको कथा कहिलेकाहीँ चाहिँ एकदम निस क्राउडले मात्रै हेरिदिन्छ। यसपालि पारी बुटवलबाट चाहिँ फेरि पहिलाको त्यो म्याजिक फर्किन्छ भन्ने मलाई लाग्छ। मन्जरीको म्याजिक फेरि फर्केको जस्तो मलाई फिल हुन्छ, किन पारी बुटवल चाहिँ गणेशले मनदेखि बनाएको सिनेमा हो भन्ने पनि मलाई एकदम फिल हुन्छ। गणेशसँग चिया खाँदै गफ गर्न मलाई एकदमै रमाइलो लाग्छ। I think हाम्रो भाइब मिल्छ जस्तो लाग्छ, कुराकानी पनि मिल्छ जस्तो लाग्छ। अनि I'm pretty excited about Pari Butwal. एक जमानामा हलिउडमा एउटा फिल्म थियो the Outsiders, Tom Cruise, Matt Dillon, Patrick Swayze सबैले डेब्यू गरेका थिए यङ केटाहरूको। त्यसै गरी पारी बुटवलमा पनि एउटा ग्याङको डेब्यू हुन लागिरहेको छ। एन्ड I believe यो होल ग्याङले नै नेपाली सिनेमा जगतमा एउटा केही न केही छाप अवश्य पनि छोड्नेछ पछि गएर। All the best Ganesh, see you later.
O Sushil हाम्रो
No, lovely. Thank you.
thank you brother, love you brother.
बारेमा केही छैन त, सब गणेश दाईको बारेमा मात्रै छ यो भिडियोहरू।
Oh, well.
अनि अब
तिम्रो आउँछ भने थाहा पनि थिएन होला
That was very unexpected. थाहा थिएन अमन दाइले यस्तो गर्नुहुन्छ भनेर।
तर अनफोर्चुनेटली अब आज सक्यो,
सक्यो?
Yeah.
है।
ए so sad man,
सो स्याड। ल
You have to.
सुमनाले लिएर जान्छ हामीलाई।
यस्तो रमाइलो भइरहेको बल्ल हामी
Yes, of course.
so fast.
Warm up हुँदै थियो बल्ल।
ठिक छ, फेरि कन्टिन्यू गर्न Part 2 गर्न बाँकी नै छ नि त।
Warm up हुँदै थियो. Yeah, of course.
नो वरिज, नो वरिज, केही छैन।
Of course. Thank you to the team of Pari Butwal. यहाँले समय दिनुभयो।
Thank you very much.
We're very grateful to have you. र टिजर हेऱ्यौँ हामीले, यहाँहरूले पनि टिजर हेर्न सक्नुहुन्छ। The movie's release date hasn't been announced yet. अब आउँदो दिनहरूमा त्यो पनि रिभिल हुँदै जान्छ। किप फलोइङ यहाँको अपडेट्सहरू, मलाई त एकदम इन्ट्रेस्टिङ लाग्यो। अब फुल फ्लेज ट्रेलर हेर्न पनि म एकदम इन्भेस्टेड छु।
इन्स्टाग्राममा पनि छ है, इन्स्टाग्राममा हेरौँ।
यस, अफकोर्स, इन्स्टाग्राममा नि यहाँले जर्नी फलो गर्न सक्नुहुन्छ। आजको स्याटरडे स्पेसलबाट हामी बिदा माग्न चाहन्छौँ। भोलि फेरि पनि यहाँसँग भेट हुने नै छ।
अनि यहाँलाई
धन्यवाद,
धन्यवाद।
thank you so much,
Thank you.
धन्यवाद, धन्यवाद।
Thank you so much, thank you so much.
thank you.
Thank you.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.